2076को हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ। यसदेखि 150को बिचमा हाम्रो स्टल हुन्छ, 100भन्दा बढी।
100भन्दा बढी भनौँ न।
त्यहाँ प्रदर्शक भन्ने गरेको स्थलै हो।
त्यहाँ छ।
प्रदर्शक भनेको त्यो भनेको स्थलै हो।
अर्को कुन मात्रै आएन।
यही छ यहाँ, एउटै छ क्या हाम्रो सबैजना।
त्यसलाई कसरी अब एउटा मनोरञ्जन दिन सकिन्छ भन्ने उद्देश्य सहित अब हामी कसरी अब त्यहाँको जीप सवारी ल्याउँदै गर्दाखेरि लोथरबाट हामीले अब परेवाकोट लगेर एक रात भएर त्यहाँको अब पर्यटनहरूलाई, त्यहाँको व्यवसायीहरूलाई, त्यहाँको सबै साथीहरूलाई राखेर यहाँको हिसाबले अब चितवनको सवालले एउटा व्यवसायको हिसाबले पनि हुने, परेवाकोटको व्यवसायले सवालले पनि हुने, सबैलाई एउटा आर्थिक त्यहाँको चेपाङको कुरा गर्दै गर्दाखेरि एउटा गिट्ठे भ्यागुको हामीले प्रदर्शन मात्रै होइन, त्यहाँको सबै यहाँको हामीले अब सौरादेखि अब विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू, आन्तरिक पर्यटकहरू हामीले अब परेवाकोटसम्म एक रात बास बस्न सक्यो भने पक्कै पनि
बसोबास छ र त्यो चेपाङ समुदायसँग सम्बन्धित यो कन्दमूल खानेकुरा गिठा भ्याकुर विशेष रूपमा त्यहाँ पाइन्छ। अर्को कुरो के छ भने परेवाकोटमा परेवाश्वरी सामुदायिक वन एकदमै सधैँ सदाबहार हरियाली र त्यो जङ्गलमा विभिन्न किसिमका एउटा चाहिँ जनावरहरू, चराचुरुङ्गीहरू र अझ विशेष गरेर एकदमै यो लोपोन्मुख खालको चाहिँ एउटा चाहिँ मृग, सेतो मृग पनि त्यहाँ पाइन्छ। त्यहाँ हामीहरू देख्न सकिन्छ। बिहान बेलुका चाहिँ तपाईँको हामीले यो परेवाकोट जाने बाटोमा पनि सेतो मृग भेटिन्छ र त्यो पनि एउटा।
नगरपालिकाको तर्फबाट गर्नुपर्ने सबै किसिमको सहयोग यहाँहरूसँगै सहकारी गरेर अगाडि बढ्ने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसको सन्दर्भमा मैले थोरै यति नै राखेँ। यो परेवाकोट चाहिँ हाम्रो राप्ती नगरपालिकाको हामीले विशेष गरी नगरपालिकाको बोर्डले त्यो बोर्डमा म आफैले एउटा परिकल्पना गरेर 7वटा डेस्टिनेसनहरू यो के अरे गन्तव्यहरूलाई समेटेर रापत्ती सर्क्युट 7 पोइन्ट को एउटा चाहिँ रापत्ती सर्क्युट बनाउने बोर्ड नगरपालिकाको बोर्डमा प्रस्ताव गऱ्यौँ र बोर्डमा सर्वसहमति ढङ्गले त्यो कुरा पारित भएको छ। र एक नम्बरमा यो 5 नम्बरबाट पर्छ राप्ती नगरपालिकाको यो चाहिँ मध्यवर्ती सामुदायिक वन पर्छ, त्यसलाई नेचुरल रूप जूको रूपमा विकास गर्ने। त्यसपछि दोस्रो डेस्टिनेसनको रूपमा परेवाकोट परेवेश्वरी माई मन्दिर र त्यहाँ चाहिँ भ्यू टावर निर्माण गरेर दोस्रो गन्तव्यको रूपमा परेवाकोटलाई लिने र त्यसपछि उत्तरतर्फ करिब 20 किलोमिटर उकालो पहाड चढ्दाखेरि धादिङको सिमानामा नोको गुफा चितवनकै सबैभन्दा अग्लो डाँडाको रूपमा हामी चिन्छौँ, कमिङचोली डाँडा र त्यहाँ चाहिँ नोको गुफा भन्ने एउटा विशाल गुफा, करिब त्यो गुफाभित्र मात्रै 5 घन्टासम्म हिँड्दाखेरि पनि नटुङ्गिने त्यस्तो एउटा विशाल गुफा छ र त्यसलाई तेस्रो गन्तव्यको रूपमा हामी लिने योजना बनाएका छौँ।